साथीहरू स्वागत छ। युरोपियन देशहरूमा नेपालबाट जानका लागि कति पढेको हुनुपर्छ भन्ने विषयमा धेरै साथीहरूको जिज्ञासा रहेको छ। आजको श्रृङ्खलामा यसै विषयमा चर्चा गर्नेछौँ। हजुरहरूलाई युरोपियन देशहरूमा एप्लाई गर्नको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्ट बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला। अब विषयवस्तुतर्फ लागौँ। स्टुडेन्ट भिसामा जानको लागि पक्कै पनि राम्रो पढाइ सँगसँगै आइएल्ट्स समेत गरेको हुनुपर्छ। तर वर्किङ भिसामा जानको लागि एजुकेसन आवश्यक पर्छ कि पर्दैन, साथै भाषाको महत्त्व र जानको लागि आवश्यक पर्ने कुराहरूको बारेमा समेत यसै भिडियोमा जानकारीहरू प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो पहिलो पटक हेर्ने साथीहरूले कृपया च्यानललाई सब्स्क्राइब गरी भिडियोमा एउटा लाइक समेत गर्न नभुल्नुहोला। साथीहरूले मेरो 5 क्लास, 8 क्लास, 10 क्लास मात्र पास छ, के कम पढेको व्यक्तिहरू युरोप जान नपाउने हो? के युरोप वर्किङ भिसामा जानको लागि पनि धेरै नै पढेको हुनुपर्छ भनेर सोध्ने गर्नुहुन्छ। युरोप वर्किङ भिसामा नेपालबाट जानका लागि पढाइ त्यति आवश्यक कुरा होइन। तपाईहरूसँग शैक्षिक योग्यता छैन भने पनि एप्लाई गरी युरोपियन देशहरूमा जान सकिन्छ, तर कुनै क्षेत्रको वर्किङ एक्सपेरियन्स भने हुनु आवश्यक पर्छ। वर्किङ भिसामा गइसकेपछि तपाईहरूको कामलाई नै मुख्य प्राथमिकता दिने गरिन्छ। नेपालबाट प्राय वर्किङमा जाँदा cook, waiter, kitchen helper, driver, cleaner, packing, farmer जस्ता कामहरूमा नेपालीहरू जाने गर्छन्। यी कामहरूमा जानका लागि पढाइभन्दा पनि तपाईहरूसँग सो क्षेत्रसँग सम्बन्धित स्किल एक्सपेरियन्सहरू छ वा छैन भन्ने विषयले म्याटर गर्छ। वैदेशिक रोजगारीमा गए सम्बन्धित क्षेत्रको राम्रो कम्पनी तथा होटल रेस्टुरेन्टमा काम गरेको एक्सपेरियन्स छ भने त तपाईहरूको चान्स अझै धेरै हुन्छ। नेपालमै पनि यी कामहरू गरेको एक्सपेरियन्सहरू छ भने आफ्नो स्ट्यान्डर्ड युरोपा सिभी बनाई एप्लाई गर्दा हुन्छ। वर्किङ भिसामा पढाइ आवश्यक नपरे पनि सामान्य इङ्ग्लिस भने जानेको हुनुपर्छ। युरोपका धेरै देशहरू टुरिस्ट एरिया भएकै कारण पनि प्राय ठाउँहरूमा इङ्ग्लिस प्रयोग गरिन्छ। त्यसै कारण पनि सामान्य इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न र बुझ्न सक्ने हुनुपर्छ। तपाईहरूले ब्याचलर, मास्टर पास गर्दैमा भिसा दिइहाल्ने, 8 कक्षा 10 कक्षा मात्र पढेकोलाई भिसा नदिने भन्ने हुँदैन। सम्बन्धित क्षेत्रहरूमा स्किल एक्सपेरियन्स छ वा छैन भन्ने कुराले भूमिका खेल्छ। जस्तै तपाईहरू कुकका लागि जाँदै हुनुहुन्छ भने कुकसँग सम्बन्धित नलेज छ वा छैन, तपाईहरूलाई विभिन्न खाना बनाउन आउँछ वा आउँदैन, एक्सपेरियन्सहरू कस्तो छ भन्ने कुराले फरक पार्छ। एजुकेसन क्वालिफिकेसन धेरै हुनेलाई इन्टरभ्यू लगायत कुरामा केही सहज भए पनि वर्किङ भिजामा युरोप जाँदा तपाईहरूको स्किल र एक्सपेरियन्सलाई नै मुख्य प्राथमिकतामा राखिन्छ। अनस्किल भिजामा विभिन्न माध्यमहरूबाट युरोपियन देशहरूमा छिरेर काम नै नपाई नेपालमा फर्कन चाहने व्यक्तिहरूको संख्या पनि धेरै रहेको छ। त्यसैले एप्लाई गर्नु पूर्व राम्रोसँग बुझेर युरोपियन देशहरूमा छिरिसकेपछि आफूले गर्ने काम के हो, स्यालेरी कति हुन्छ र कम्पनीको बारेमा समेत बुझेर मात्र एप्लाई गर्नुहोला। लाखौं पैसा खर्च गर्नु अघि सामान्य कुराहरू ख्याल नगर्दा धेरै नेपालीहरू समस्यामा परेको अवस्था रहेको छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। यदि हजुरहरूसँग कुनै क्षेत्रको वर्किङ एक्सपेरियन्स छ र सिभी कभर लेटर बनाई आफैले वा अन्य कुनै माध्यमबाट एप्लाई गर्न खोज्नु भएको छ भने CV, cover letter, police report जस्ता डकुमेन्ट बनाउन हामीलाई डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बरमा मेसेज गर्नुहोला। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्ने हजुरहरू सम्पूर्णलाई धन्यवाद।